हेलो साथीहरू नमस्कार, म कल्पना याम्फूको तर्फबाट। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो मेरो भान्जाको चाहिँ युट्युब च्यानल आश याम्फू भ्लगको तर्फबाट चाहिँ म एउटा सानो अपेक्षा राखेको छु। मेरो भान्जाको आश याम्फू भ्लगको च्यानललाई चाहिँ तपाईहरुले लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु।
हेलो साथीहरू, म चाहिँ होइन अब दाउरा कसरी काटेर पहाडमा कसरी राख्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। दाउरा टाकटुक काट्छु होइन, त्यहाँदेखि म तपाईँहरूलाई कसरी राख्ने भनेर होइन, बाहिर कसरी राख्न सकिन्छ गोठभन्दा बाहिर भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु है त गाइज। ल कस्तो लाग्छ भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। हेलो गाइज, आश याम्फू भ्लग चाहिँ के गर्छ भन्दाखेरि होइन, अब सट्ट दाउरा काट्छ होइन। यो दाउरा मैले 1 घन्टामा काटिसकेको हेर्नु, दाउराको रास कत्रो छ होइन। यहाँ अत्याधुनिक तरिकाले दाउरा काट्छ क्या याम्फू भ्लगले चाहिँ, सरल लाएर चाहिँ यहाँ छ दाउराहरू होइन। अब यो हेर्नुहोस् है, यो म मेसिनले अत्याधुनिक तरिकाले होइन सट्ट काटिदिन्छु। यो दाउराको रास मैले 1 घन्टामा काटेको, यो लगभग 5 मिनटमा होइन, 5 मिनट होइन 1 मिनटमा काटिसक्छु म। यत्रो यो छ नि दाउराको रास। ल हेर्नुहोस् गाइज, मेसिन अत्याधुनिक तरिकाको। दाउरा काटेको स्पिड कस्तो छ नि?
ए भ्लग बनाउनु हुन्छ खै, हामी पनि देखाउनु यता।
हो तपाईँहरूको त्यो डोकोमा के छ?
हामी पनि भाइरल। हाय हाय गर्दा हामी पनि
डोकोमा चाहिँ के छ त?
लोकल पनि छ, देखाइदेऊ।
लोकल हो? ए हुन्छ, 1 घन्टामा खलास एक दर्जन दाउरा बनाउने मान्छे म। यो अत्याधुनिक तरिका भनेको छुट्टै हुन्छ नि।
Good good, organic.
ए तेरिका कता बेसीदेखि आउनु? एक घन्टा 1-2 मिनटमा सिद्ध्याउँ भनेको सिद्धिँदैन के हो मेरो अत्याधुनिक तरिकाबाट। फास्ट चाहिँ कस्तो छ नि? फास्ट दाउरा काटाइ कि फास्ट यस्तो फास्ट छ कि होइन, यस्तो फास्ट छ कि बबाल हान्ने के। याम्फूको टेक्नोलोजीलाई सक्दैन नि कसैले पनि। के जान लाउनु याम्फूको टेक्नोलोजी नै बबाल छ नि होइन। सट हान्यो।
थरर नौडाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा। बिछोडको बेलैमा। बिछोडको बेलैमा। ए पानी पो आउनु लाग्यो त। हटायो हटायो। म के गर्नु त, मेसिन आएपछि आइहाल्छ त। हटायो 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 मेसिन आइगयो नि, आइगयो नि। बिछोडको बेलैमा। बाउबुढा चाहिँ यहाँ के गर्छ? कुखुरालाई चारो दिँदैछ बाउबुढाले। मकै पनि खसालिसकेछ है। पानी पनि आयो, ठिक्क काटी पनि सकेँ। भोलि ठुटोलाई एक घन्टा काटे पनि सकिहाल्छु। कम्पनी सहर बिछोडको बेलैमा। कति बज्न लाग्यो? 5। सागर दाइ आउने बेला हुन लाग्यो क्या हो। मासतिर जानु पर्यो घरतिर। सर लाएर चाहिँ बबाल। ए मेरो कपडाहरू सुकेको थियो होला है, यो पनि सुकेको होला नि, सुक्छ त अहिले। सबै पेट्रोलै पेट्रोल बनेर आयो। ल गाइज, मासतिर एकछिन जानु पर्यो। बिहान ट्याक्सी गयो होला, ट्याक्सी आउने टाइम भयो होला। बारिस बिछोडको बेलैमा एकछिन अब टिभी हेरिन्छ मासतिर गाइज। ल
ल दाउरा चाहिँ यसरी राख्न गइरहेको छु मैले होइन, टक्क लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ आगो किन बालेको भन्दा चाहिँ होइन, यो लामखुट्टे धेरै आएर आगो बालेको है त गाइस।
अब फाइनल्ली बाँकी यति छ होइन। यस्तो भइसकेको छ है हाम्रो यहाँको दाउराको हार चाहिँ त्यो लगाएर होइन। बाल तरिकाको। ल मेरो दाउरा चाहिँ यसरी रेडी बनाइसकेँ, अस्ति काटेको होइन, पुरो कुन्यु आकारमा बनाइसकेको छ है। त्यो लगाएर वरिपरि होइन। यसलाई टक्क पालले छोपेर राखिदिने, वर्षसम्म केही हुँदैन। मेरो ह्याप्पी बर्थडेको केक चाहिँ यही हो,